Don't worry. Here you go. And
Excuse me, excuse me, excuse me. Sorry for that. Excuse me. You can finish.
no, it's okay. Hey, here, take your money. Here.
Actually, he's drunk.
Keep it, keep it, keep it, keep it.
Actually, he's drunk. You just keep it.
Keep it.
There is nothing.
कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद।
The lost Joy ब्रदरले पनि उसको इन्स्टाग्राममा चाहिँ पोस्ट हालेको छ होइन, आज बिहान हेरेँ मैले है। सो उसलाई चाहिँ के त्यो छैन भनेर भनिरहेको छैन, उसले नै माफी दिइसक्यो। अब हामी को हो र होइन, पुरा जातिलाई नै होइन यो लोभी हुन्छ यो यस्तो हुन्छ भनेर चाहिँ नभन्नु होला कि। मान्छे पछि फरक हुन्छ कि, एक दुईजना भयो भन्दैमा सबै त्यस्तो हुँदैन होइन, सबै कम्युनिटीलाई नै गाली गर्नुपर्छ जस्तो जरुरत लाग्दैन है। अब सक्यो, अब चाहिँ छोडिदियो, माफी दिनुपर्छ जस्तो लागेको छ है। माफी मागिरहेको छ है, मैले यहाँ माफी नमागेर त माफी दिइरहेको छु मेरो बाइक हानेर गएर होइन। तपाईँहरूलाई सन्चो छ होला, मलाई पनि आरामै छ है गाइज। आज भनेको मार्च 12 है। सो 9:47 भएको छ। सो भोलि भनेको होली, आज बच्चाहरूको स्कुलमा प्रोग्राम हुन्छ भनिरहेको थियो। सो सानो छोरी चाहिँ स्कुल जान हल्का नमानिरहेको अवस्था, दाइले चाहिँ दुई चार बच्चा पुऱ्यायो, अब उसलाई छोड्न जान लागेको छु। सो मेरो माइक पनि एकचोटि चेक गर्नलाई चाहिँ निस्केको छु है। सो म चाहिँ छोरी छोडेर आएर एक राउन्ड जान्छु। सो कटक कटक आवाज आइरहेको छ अगाडिबाट है। I don't know अस्ति एक्सिडेन्टले गर्दा हो कि है, यो कुनको हो। सो बाइक पनि एकचोटि वास गराउनु पऱ्यो, साथीकोमा एकचोटि जानु पऱ्यो है। अनि जुन मैले हिजो पोस्ट गरेँ भिडियो भनौँ न, सो त्यो भिडियो चाहिँ कस्तो थियो भने होइन, जुन पोखरामा भएको दुर्व्यवहारको घटना रहेछ। अनि त्यो आज बिहान हेर्दाखेरि चाहिँ होइन, लाइक त्यो भिडियो चाहिँ हिजो अस्तिको नभइकन होइन, जो चाहिँ पोस्ट गर्ने ब्रदरले चाहिँ होइन, the lost Joy ब्रदरले चाहिँ त्यो पोस्ट गरेको छ है, 2-3 दिन अगाडि, 4 दिन अगाडि भनौँ न होइन। सो त्यो भिडियोमा चाहिँ जसले डिसरेस्पेक्ट गर्यो त्यो मान्छेले चाहिँ माफी माग्दै होइन, टिकटकमा या इन्स्टाग्राममा आएको छ होइन, उसले चाहिँ
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु। त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए। उनीहरूले खाना खाने क्रममा खाना जोक्सको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो जोक्स हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु, भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो। अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, उसलाई त्यस्तो परेको रहेछ। त्यसको लागि I deeply apologize for that. म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन, खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो। तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखिएको रहेछ, चर्को भएको देखिएको रहेछ। कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद।
क्षमा चाहन्छु, त्यो पिकनिकको माहौलै त्यस्तो थियो भने मतलब अब ड्रिङ्कसिङ गरेको थियो होला होइन, के थियो होला, अनि त्यस्तै भइरहेको थियो। उसले चाहिँ अब भन्यो त्यो भिडियो सिडियो गर्नु नगर टाइपको होइन, त्यो भनिरहेको थियो, तर त्यो भन्न चाहिँ नपाउने हो होइन। सो त्यस्तो डिसरेस्पेक्ट चाहिँ गर्नु नहुने हो, तर ठिकै छ, गल्ती स्वीकार गर्यो होइन। सो त्यो जुन the lost Joy ब्रदरले पनि उसको इन्स्टाग्राममा चाहिँ पोस्ट हालेको छ होइन, आज बिहान हेरेँ मैले है, 20 घन्टा अगाडि 22 घन्टा अगाडि कहिले राखेको रहेछ होइन। त्यसमा पनि उसले भनिरहेको छ होइन, अब छोडिदिनु भनेर होइन, भइसक्यो अब त्यो घटनालाई छोडिदिनु होइन। सो उसलाई चाहिँ के त्यो छैन भनेर भनिरहेको छैन, उसले नै माफी दिइसक्यो। अब हामी को हो र होइन। जुन त्यो व्यक्तिले पनि एक डेढ वर्ष अगाडिको घटना हो, त्यो एक वर्षभन्दा अगाडिको घटना हो भनेको छ है। उसले पनि एक्सट्रिमली सरी भनेको छ त्यो घटनाबारे लिएर। अनि हामीले पनि त्यो घटनालाई धेरै नउछालिदिउँ है।
अरूहरूले पनि अब त्यो है युट्युबहरूमा गाली नगरिदिनु होला है। अनि देख्छु कि म है, लाइक अब यो जात यस्तो त्यो जात त्यस्तो भनेर त्यस्तो चाहिँ नभन्नु होला, अनि पुरा जातिलाई चाहिँ गाली नदिनु होला कि। अनि त्यहाँ जुन त्यो मान्छेले पो डिसरेस्पेक्ट गरेको छ त अरूहरू पनि त्यही जातको मान्छेहरू हुनुहुन्छ होला नि त त्यहाँ होइन। उहाँहरूले त पैसा पर्दैन भनेर फिर्ता लिएको छ नि त होइन। अनि उहाँहरूको बारेमा चाहिँ किन भन्नुहुन्न कि होइन, पुरा जातिलाई नै होइन यो लोभी हुन्छ यो यस्तो हुन्छ भनेर चाहिँ नभन्नु होला कि। मान्छे पछि फरक हुन्छ कि, एक दुईजना भयो भन्दैमा सबै त्यस्तो हुँदैन होइन। सबै कम्युनिटीलाई नै गाली गर्नुपर्छ जस्तो जरुरत लाग्दैन है। हामीले चाहिँ के निर्माण गर्दैछौँ त है, जात जातमा चाहिँ हामी विभाजित हुँदैछौँ कि होइन त। उसले यस्तो गर्यो उसले यस्तो गर्यो भने कोही दुधका धुला छैनन् कि, मौका पायो भने सब जातले सब जातलाई नै मुख छाड्ने हो है, रियालिटी हो है। अब 50%ले गर्नुहुन्न होला, 50%ले गर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, भन्ने र नभन्ने मात्र कुरा हो होइन। सो त्यसलाई लिएर चाहिँ विवाद गरिराख्नु पर्दैन कि यो जात त्यस्तो त्यो जात त्यस्तो भनेर होइन। सबै जातमा हुन्छन् कि त्यस्तो मान्छे, हो कि न? तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न मेरो कुरामा? अनि त्यो मान्छेले माफी मागिसक्यो होइन, अनि छोडिदिनुपर्छ जस्तो लाग्छ है। अब फेरि पाप धुरीबाट कराउँछ भन्ने चिज त प्रुभ भयो नि। त्यो भिडियो चाहिँ एक डेढ वर्ष अगाडिको नै भन्नुभएको थियो होइन, अनि पाप धुरीबाट त करायो, त्यसपछि भए पनि त्यो भिडियो त निक्ल्यो। त्यो कुनै पनि टुरिस्टहरूलाई चाहिँ त्यस्तो डिसरेस्पेक्ट गर्दाखेरिको अन्जाम देख्यो नि त, त्यो भिडियो लेटै पोस्ट भयो भने पोस्ट हुँदो रहेछ होइन। सो त्यस्तो नगरिदिनु होला है। हाम्रो पर्यटकहरू हामीलाई चाहिन्छ है, हाम्रो देशको होइन टुरिज्म मार्केटमा टेवा पुग्छ होइन, उहाँहरू आएर नै होइन पैसाहरू भित्रिन्छ, विदेशी पैसाहरू, विकासको कामहरू होइन, होइन त व्यापार व्यवसायहरू बढ्ने हो। सो सबैले चाहिँ राम्रो व्यवहार गरिदिनु होला होइन। अब उसले गर्ने गल्ती गरिहाल्यो, उसले जुन सोसियल मिडियामा हेट पायो होइन, त्यो आफ्नो ठाउँमा छ होइन। अनि अब उसले गर्दा उसको छोराछोरी उसको परिवारलाई शुद्ध हार्म हुन्छ कि, त्यो चाहिँ हामीले बुझिदिनुपर्छ है, हो कि होइन? सो त्यही भएर मैले चाहिँ भिडियो ब्लर गरेर हालिदिएको छु होइन, जस राम्रो मान्छेहरूको देखाउँ न होइन, राम्रो मान्छेहरूको चाहिँ बरु देखाइदिउँ न होइन। सो भन्छ नि अब यस्तो गर्नेहरूलाई चाहिँ यस्तै गर्नुपर्छ, एक्सपोज गर्नुपर्छ भन्ने हुन्छ होइन। एक्सपोज त गर्दैसकेको छ त होइन, the lost जोय ब्रोले त एक्सपोज गर्दै हो नि त। अनि सो त्यसपछि अब उसको भिडियो नचल्या होला होइन, अब कसैले भिडियो हालिदियो होइन, सो भाइरल गयो, त्यो कुराहरू उठ्यो होइन। सो अब सक्यो, अब चाहिँ छोडिदियो, माफी दिनुपर्छ जस्तो लागेको छ है। माफी मागिरहेको छ है, मैले यहाँ माफी नमागेर त माफी दिइरहेको छु मेरो बाइक हानेर गएर होइन। सो हामीले चाहिँ त्यस्तो विचार गर्नुपर्छ है। चाहिँ अब त्यही भन्छु, माफ गरिदिनु भन्छु है। यो कुरालाई धेरै नलम्ब्याउँ, मेरो चाहिँ बाइक के भएको एकचोटि देखाउँ, वासहरू गरौँ है। सो यो कुरालाई यहीँ सक्यौँ। छ कि छैन फेरि साथी? घरमा खाना खान जानु पऱ्यो नि, 11:43। सो बाइकलाई वास सास गरेँ, पानी पर्ला जस्तो भएर आयो मौसम है। सो म चाहिँ त्यही हो पक्षमा चाहिँ सही र गलतको पक्षमा हेर्ने भने गलत गर्ने पनि छ, सही गर्ने पनि छ कि होइन त। हामीले नेगेटिभ चिजलाई चाहिँ धेरै नै अब बढाइ चढाएर भन्छौँ होइन। सो पोजिटिभ पनि लिनुपर्छ है। सो आफूले यहाँ बाइक ठोकेको त छोडिदिएँ, मैले त यो एउटा मात्रै भन्ठानेको, यहाँ मेरो साइलेन्सर पाइपमा पनि फुटाएर रहेछ है, त्यो पनि अब टाँस्नु जानु छ भोलि पर्सि कहिले हुन्छ। सो आजको भ्लग चाहिँ यहीँ हुन्छ है। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला। अरू भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ। Lots of love from me, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल है।